छ, ढुङ्गा बोकेर देश बन्दैन। ल, ढुङ्गा बोकेर देश बन्दैन, विरोध पनि कस्तो खालको विरोध हो क्या यो, म दङ पर्छु। अलि खतरा खालको विरोध गर्नु नि, अलि भ्रष्टाचार गर्यो, अलिकति देशमा निमुखाहरूलाई दुःख दियो भन्ने खालको विरोध गर्नु नि। विरोध पनि ढुङ्गा बोक्यो रे, ल अब ढुङ्गा बोकेर देश बन्दैन रे, विरोध पनि के खालको विरोध हो? अलि खत्रै खालको विरोध लिएर आउनु क्या सक्नुहुन्छ भने। यो सानो तिनो यो जे पाए त्यही केही विरोध गर्न नपाएर, केही त्यो ऊहरू नपाएर, अप्सनहरू नपाएर लास्टमा चाहिँ ढुङ्गा बोक्यो रे। हे भगवान्, म त छक्कै पर्छु, किन यस्तो गर्नुहुन्छ? अब बिहे नहुँदा राम्रो मान्छे भएको मान्छे बिहे भएपछि कोहीको इसारामा चल्ने भन्नुभएको छ कि टिएम ब्रदर। त्यस्तो होइन टिएम ब्रदर, तपाईँले मेरो पोइले कसलाई सपोर्ट गर्छ कसलाई सपोर्ट गर्दैन भन्ने कुरा तपाईँलाई थाहा छ र? कहीँ कहीँ कतै मिडियामा आएर मेरो पोइले चाहिँ म यसलाई सपोर्ट गर्छु, मेरो बुढीलाई पनि गएर सपोर्ट गर भनेर भनेको सुन्नु भएको छ र तपाईँले? त्यो भन्नको लागि मेरो आफ्नो इच्छाको कुरा हो। 2-3 वर्ष अगाडि गएर हेर्नुहोस् कि म हर्क सम्पाङजीसँग उहाँ के अरे मेयर हुँदा, यो चुनाव सुनाव नहुँदाखेरि पनि म आफू जस्तै सिम्प्लिसिटी, आफू जस्तै अरूको पीडालाई बुझ्ने, अरूको भावनालाई बुझ्ने भएको भएर म उहाँको फ्यान हो पहिल्यैदेखि नै। अहिले आएर मात्रै फ्यान भएको होइन कि योभन्दा धेरै अगाडिबाटै तपाईँले यदि मेरो भिडियो फलो गर्नुहुन्छ भने म बिहा नगर्दादेखि नै त्योभन्दा अगाडि गएर मेरो भिडियो हेर्नुहोस् त, कुन वर्षको कुन सालको मेरो भिडियो छ गएर हेर्नुहोस् एकचोटि, राम्रोसँग तथ्याङ्क निकाल्नुहोस्, राम्रोसँग सर्च गर्नुहोस्, अनि मात्रै आएर यहाँ बोल्नुहोस् है, त्यसै नबोल्नुहोस्। कहिलेदेखि म उहाँको फ्यान थिएँ, कहिलेदेखि मैले उहाँलाई फलो गर्थेँ भन्ने कुरा चाहिँ पहिला भिडियो गएर हेर्नुहोस्, अनि त्यस पछाडि बल्ल यहाँ आएर कमेन्ट गर्नुहोस्। जातभातको कुरा गर्नुहुन्छ भने त्यो तपाईँ एकदमै गलत हो, तपाईँ आफैले गरिराख्नु भएको छ जातभातको कुरा। हामीले यहाँ जातभातको कुरा गरिरहेको छैनौँ। अचम्म लाग्छ हो मलाई त उहाँहरूको कुरा सुन्दाखेरि पनि। अब कोहीको इसारामा चल्ने रे, अब कुरा सुन्दा पनि अलिकति सुहाउने कुरा आफूलाई लागेको राम्रो मान्छेलाई जब कि मेरो बिहे नहुँदादेखि नै सपोर्ट गरिरहेको छु भने पहिला मनपर्ने अहिले मन नपर्ने भन्ने हुँदैन। कुनै मान्छेलाई मन पराइसकेपछि अब जस्तै तपाईँले आफ्नो कुनै एउटा आफूलाई मन परेको केटीलाई बिहा गर्नुभयो, बिहा गरिसकेपछि केही समयलाई मन पर्ने अनि अलि समयपछि मन नपर्ने भन्ने हुन्छ र हुँदैन नि। त्यो चेन्ज गर्नु भनेको त त्यो त गलत भइहाल्यो नि त, गलत हो नि। आफूले मन पराएको मान्छेलाई आज मन पराउनु भएको छ भने भोलि जुगौँ जुगसम्म मन पराउन सक्नुपर्छ क्या त्यो मान्छेलाई चाहिँ। त्यस्तै हो। अब मलाई पहिल्यैदेखि उहाँ मन पर्थ्यो, अहिले आएर म चेन्ज गर्छु त अनि, जब कि उहाँ मेयर हुँदै पहिल्यैदेखि उहाँले गरेको कामहरूबाट म प्रभावित थिएँ भने पछाडि अहिले आएर ल चेन्ज गर भनेर म चेन्ज भयो भने त म गलत भइहालेँ नि। गलत हो। मान्छेहरू कस्तो छिटो परिवर्तन हुन्छन्। पहिला त्यही मान्छेलाई राम्रो, त्यो भनेको दुई मुखे दुई जिब्रे भन्छ नि, पहिला चाहिँ त्यही मान्छे कति राम्रो लाग्ने रे, अनि पछि चाहिँ आफूले ऊ पाएपछि चाहिँ भोट कार्ड पाएपछि चाहिँ त्यही मान्छे नराम्रो लाग्ने रे। त्यस्तो गर्नु हुँदैन। सधैँ एउटा मान्छे पहिल्यैदेखि राम्रो लागेको छ भने अहिले पनि राम्रो लाग्नुपर्छ क्या त्यो मान्छे चाहिँ, आफूले सपोर्ट गरेको मान्छे चाहिँ।